दर्शकवृन्द नमस्कार। नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदाझैँ देश दुनियाँका ताजा तथा महत्त्वपूर्ण समाचार अपडेटले यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो न्युज बुलेटिन कहाँदेखि र कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, कृपया आफू बस्ने गाउँठाउँ सहरको नाम कमेन्ट बक्समा लेख्नुको साथै हाम्रो भिडियो हेरिसकेपछि के कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया भए तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोस्, साथै नजिकै आउने बेल आइकनलाई क्लिक गर्न पनि नछुट्याउनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। काठमाडौँ उपत्यकामा बिहिबार इन्द्रजात्रा पर्व मनाइएको छ। प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्थीका दिन पर्ने यो पर्व काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे, दोलखा लगायत जिल्लामा मनाइन्छ। भाद्र शुक्ल द्वादशीका दिन काठमाडौँको बसन्तपुर स्थित हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्रजात्रा इन्द्रध्वजा सहितको लिङ्ग उठाएपछि जात्रा सुरु हुन्छ। यो जात्रा विभिन्न प्रकारका नाचगान, रथयात्रा र देवी देवताको पूजाआजा गरी 8 दिनसम्म मनाउने प्रचलन रहेको छ। शत्रु पराजय भएपछि विजय मनाउने पूर्व पर्वका रूपमा इन्द्रजात्रा मनाउने प्रचलन रहिआएको धार्मिक विश्वास छ। इन्द्रध्वजाको पूजा गरी शक्ति प्राप्त गरेर प्रदर्शन गर्ने पर्वका रूपमा पनि इन्द्रजात्रालाई लिइन्छ। राष्ट्रपति रामचन्द्र पौडेलले पनि इन्द्रजात्रा अवलोकन गरेका छन्। सांस्कृतिक एवं ऐतिहासिक पर्व इन्द्रजात्राका अवसरमा राष्ट्रपति पौडेल जुद्ध शालिगदेखि पैदलै हनुमान ढोका दरबार क्षेत्र स्थित गद्दी बैठक गएर जात्रा अवलोकन गरेका हुन्। इन्द्रजात्रा अवलोकन गर्न राष्ट्र अध्यक्ष जुद्ध शालिगबाट पैदल गएको यो पहिलो पटक हो। यसअघिका राष्ट्रपति र राजा गद्दी बैठक अघिसम्म नै गाडीमा जाने गरेका थिए। जात्रा अवलोकन गर्न उपराष्ट्रपति रामसाह्य प्रसाद यादव, प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना लगायत मन्त्रीगण, सांसद, प्रदेशसभा सदस्य, स्थानीय तहका जनप्रतिनिधि लगायत सहभागी पनि पैदल नै गद्दी बैठकसम्म गएका थिए। र यसैबीच त भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले विश्व सम्पदा क्षेत्रमा राष्ट्रपति सहित विशिष्ट व्यक्तिले महानगरपालिकाले बनाएको नो भेहिकल जोन प्लानमा गरेकोमा ठूलो उपलब्धि भएको प्रतिक्रिया दिएका छन्। मन्त्रीहरू पैदल हिँडेर गएको सोही तस्बिर सामाजिक सञ्जाल फेसबुकमा सेयर गर्दै उनले उपलब्धि भएको बताएका हुन्। उनले लेखेका छन्, सम्माननीय राष्ट्रपति र अन्य विशिष्ट अतिथिहरूले काठमाडौँ महानगरको अनुरोध स्वीकार गरिदिएर विश्व सम्पदा क्षेत्रमा हामीले बनाएको नो भेहिकल जोन सवारी साधन निषेधित क्षेत्रमा सवारी साधन प्रवेश गराइदिनु भएन। उहाँहरूले जुन शालिगदेखि पैदल नै गई जात्रा अवलोकन गरिदिनु भयो। हामीलाई विश्वास छ यसबाट सम्माननीय राष्ट्रपति र अन्य विशिष्ट अतिथिहरूले जात्रा अवलोकन गर्न पैदल जाने अभ्यासलाई संस्थागत बनाउनेछ। सामान्य जस्तो लागे पनि काठमाडौँका सम्पदा संरक्षणमा यो अर्को फड्को हो, उनले यस्तो सेयर गरेका छन्। साथै उनले परिवर्तनलाई स्वीकार गरेकोमा उनले सबैलाई आभारी समेत व्यक्त गरेका छन्। अभिनेत्री एलिजा गौतमले इलाम 2बाट उपनिर्वाचन लड्ने घोषणा गरेकी छन्। एमालेका उपाध्यक्ष सुभाष नेम्वाङको असामयिक निधनपछि उक्त क्षेत्रको सांसद पद रिक्त छ। उनले आफू इलाम 2बाट उपनिर्वाचनमा उम्मेद्वार बन्ने निश्चित भएको तर कुन पार्टीबाट उठ्ने निश्चित नभएको बताएकी हुन्। एलिजाले केही समय अघि मात्रै नागरिक उन्मुक्ति पार्टी परित्याग गरेकी थिइन्। कुराकानी धेरैसँग भएको छ, उनले भनिन्, म राम्रै पार्टीबाट उम्मेद्वार बन्नेछु भन्दै उनले जानकारी दिएकी छिन्। पत्रकार ऋषि धमलाकी पत्नी समेत रहेकी गौतमले आफ्नै निर्माणमा बनेको चलचित्र अनुराग र केही म्युजिक भिडियोमा समेत अभिनय गरेकी छिन् भने इलाम 2 सहित सङ्घ, प्रदेश र स्थानीय तहमा आगामी वैशाखमा उपनिर्वाचन गर्ने तयारी आयोगको रहेको छ। नेकपा एमाले बागमती प्रदेशको अधिवेशनमा आज मतदान हुँदैछ। ललितपुरको च्यासाल स्थित पार्टी केन्द्रीय कार्यालयमा जारी अधिवेशनमा संशोधित कार्यतालिका अनुसार बिहान 8 बजेबाट मतदान हुनेछ। अध्यक्ष पदमा 5 आकांक्षीले उम्मेदवारी दर्ता गराएका थिए। त्यसमध्ये अहिले अध्यक्षमा 2 जना मात्रै उम्मेद्वार बाँकी रहेका छन्। कैलाश ढुङ्गेल र कृष्ण दाहाल बाहेकले उम्मेदवारी फिर्ता लिइसकेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले चीनको औपचारिक भ्रमणमा रहेका बेला प्रचण्डले नेपालको हुम्लाको बाटो भएर हिन्दूहरूको पवित्र तीर्थस्थल कैलाश पर्वत र मानसरोवर तालको सजिलै भ्रमण गर्न सकिने व्यवस्था मिलाइने बताएका छन्। प्रधानमन्त्री दाहाल हिजो कैलाश पर्वत र मानसरोवर ताल क्षेत्रको स्थल अवलोकनका लागि त्यहाँ पुगेका थिए। सो भ्रमणपछि संक्षिप्त प्रतिक्रिया दिँदै उनले हिन्दू तीर्थयात्रीहरूको यस पवित्र स्थलको दर्शन एवं अवलोकनका लागि नेपालको बाटो भएर आउन सकिने गरी व्यवस्था मिलाइने बताएका छन्। उनले नेपाली, भारतीय र अन्य देशका पर्यटक एवं तीर्थयात्रीले समेत हुम्लाको बाटो भएर सजिलै भ्रमण गर्न पाउने व्यवस्थाका लागि चीन सरकारसँग सैद्धान्तिक सहमति भइसकेको पनि जानकारी दिएका छन्। हिन्दू धर्मग्रन्थहरूमा उल्लेख भएअनुसार कैलाश पर्वतलाई देवहरूका पनि देव महादेव रहने एवं स्थान एवं अन्य देवी देवताहरूले पनि स्पर्श गरेको पवित्र भूमि मानिन्छ। त्यसैले कैलाश पर्वत र यस क्षेत्रलाई हिन्दू धर्मावलम्बीहरूले पवित्र तीर्थस्थलका रूपमा लिने गरेका छन्। चीनको स्वशासित क्षेत्र तिब्बतको पश्चिम भाग डारीबाट कैलाश मानसरोवर क्षेत्र करिब 250 किलोमिटर टाढा रहेको छ। उता नेपालतर्फबाट भने नेपालको हुम्ला सदरमुकाम सिमकोटबाट 160 किलोमिटर मात्रै टाढा रहेको छ। नेपालतर्फबाट सिमकोटको बाटो भएर कैलाश मानसरोवरको यात्रा गर्दा ट्र्याक मात्रै खोलिएको सडक रहेकाले यात्रा असहज हुने गरेको छ। कैलाश पर्वतबाट केही तल तिब्बती भागमै मानसरोवर ताल रहेको छ। जिल्ला प्रहरी कार्यालय दोलखाले 4 केजी सुनसहित 3 जनालाई नियन्त्रणमा लिएको छ। दोलखाको बेगु गाउँपालिका वडा नम्बर 3 जमुने स्थित सीता तामाङको घरमा डेरा गरी बस्ने केशर तामाङको कोठामा लुकाएर राखेको अवस्थामा उक्त सुन भेटिएको जिल्ला प्रहरी कार्यालय दोलखाका प्रमुख प्रहरी नायब उपरीक्षक दीपक खड्काले बताउनु भएको छ। सुन ल्याएको सुराकीको आधारमा जिल्ला प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक दीपक खड्का र इलाका प्रहरी कार्यालय सिगटीका प्रहरी निरीक्षक विक्रम लामा सहितको 15 जनाको प्रहरी टोलीले सीता तामाङको घरमा लुकाइराखेको ठाउँबाट बुधबार राति उक्त सुन बरामद गरेको थियो। सुन ओसारेको आरोपमा बुधबार राति नै पक्राउ परेका बिगु गाउँपालिका वडा नम्बर 3 का 19 वर्षीय पेम्बा तामाङ, 28 वर्षीय केशर तामाङ र 20 वर्षीय माधव मगर तथा उनीहरूको बयानको आधारमा बिहिबार चोरीकटी स्थित शुभकामना होटलबाट पक्राउ गरिएको बिगु गाउँपालिका वडा नम्बर 1 को 55 वर्षीय नर्बु छिरिङ शेर्पा र 30 वर्षीय सुनमाला तामाङलाई प्रहरीले बिहिबार पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। नियन्त्रणमा लिएको 5 जनालाई अदालतबाट म्याद लिई थप अनुसन्धान सुरु गरिएको प्रहरी नायब उपरीक्षक खड्काले बताउनु भएको छ। पक्राउ पर्नेहरूलाई चिनिया नागरिकले नै सुन पठाएको हुन सक्ने आशंका गरिएको छ। रकम हिनामिना गर्ने भानुमती साना किसान सहकारी संस्थाका प्रबन्धक पक्राउ गरेका छन्। भीमाद नगरपालिका 9 कटन छापाका 52 वर्षीय चित्रबहादुर थापालाई जिल्ला प्रहरी कार्यालय तनहुँले बुधबार पक्राउ गरेको हो। चित्रबहादुरले 2,69,71,966 रुपियाँ 88 पैसा हिनामिना गरेको भन्दै सहकारीले मंगलबार जिल्ला प्रहरी कार्यालयमा जाहेरी दर्ता गराएको थियो। भीमाद नगरपालिका 9 सखेपमा रहेका सहकारीको थापाले सेयर रकम, बचत रकम र 130 जना सेयर सदस्यलाई काल्पनिक ऋणी बनाएर रकम हिनामिना गरेका उजुरी परेको जिल्ला प्रहरी कार्यालय तनहुँ सूचना अधिकारी डीएसपी मोहन बहादुर खड्काले बताएका छन्। जाहेरी परेपछि चित्रबहादुरलाई प्रहरीले बुधबार कटनछाप घरबाटै पक्राउ गरेको हो। जिल्ला अदालत तनहुँबाट 9 दिनको म्याद थप गरेर थप अनुसन्धान भइरहेको उनले जानकारी दिएका छन्। संघीयता विरोधीहरू सामाजिक सद्भाव बिगार्न खोजेको मधेसका मुख्यमन्त्री सरोज कुमार यादवले आरोप लगाएका छन्। इस्लाम धर्मका प्रवर्तक मोहम्मद पैगम्बरको जन्मदिवसको अवसरमा मुस्लिम धर्मावलम्बीहरूले बिहिबार आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री यादवले सामाजिक सद्भाव बिगार्नेहरू साम्प्रदायिक हिंसा भड्काउन सक्रिय भएकाले यिनीहरूबाट सचेत हुन आग्रह गरेका छन्। संसारको कुनै शक्ति संघीयताको विरोधमा लागे पनि संघीयतालाई खारेज हुन नसक्ने बताउँदै मुख्यमन्त्री यादवले प्रदेश सरकारसँग आफ्नो प्रशासन नहुँदा सामाजिक सद्भाव बिगार्नेहरू विरुद्ध कारबाहीसम्म गर्न नसकिरहेको गुनासो व्यक्त गरेका छन्। संघ सरकारमा सबथोक भए पनि त्यस्ता तत्त्वहरूलाई कानुनी दायरामा नल्याइरहेकाले यस्ता तत्त्वले मनोबल उच्च हुँदै गइरहेको उनले बताएका छन्। संघ सरकारमा समेत सामाजिक सद्भावमा आँच पुर्याउनेहरू विरुद्ध कुनै कारबाही नगरेकाले संघ सरकार आफै संघीयता विरोधी रहेको मुख्यमन्त्री यादवले आरोप लगाएका छन्। उनले संघ सरकारकै कारण 8 वर्ष बित्न लाग्दा संघीयता कार्यान्वयन हुन नसकेको समेत दावी गरेका छन्। त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउनेमाथि आक्रमण गर्ने एकजना पक्राउ परेका छन्। ज्यान मार्ने उद्योगका फरार अभियुक्त सयु श्रेष्ठलाई प्रहरीले काठमाडौँबाट नियन्त्रणमा लिएको हो। नेविसंघका नेताहरूले चलाउनेमाथि ज्यान मार्ने उद्देश्यले आक्रमण गरेका थिए। उक्त घटनामा संलग्न नेविसंघका 7 जना मध्ये 2 जना फरार रहेका थिए। ज्यान मार्ने उद्योगको उक्त मुद्दा सरकारले फिर्ता लिने निर्णय गरेको थियो। उक्त निर्णयको विरुद्ध चलाउने सर्वोच्च अदालत गएका थिए। सर्वोच्चको आदेशले सरकारको उक्त मुद्दा फिर्ता लिन पाएको थिएन।
आर्थिक लेनदेनको विवादमा तानेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका केन्द्रीय सदस्य मनोज जङ्ग थापामाथिको छानबिन र अनुसन्धान कार्य तत्कालका लागि च्याप्टर क्लोज भएको छ। निष्कासित सांसद डाक्टर ढाका कुमार श्रेष्ठले आफूलाई मन्त्री बनाउन थापाले 3 करोड मागेको विषय भदौ 26 गते मिडिया मार्फत सार्वजनिक गरेपछि उनी विवादमा तानिएका थिए। राजसभाको भोलिपल्ट बसेको केन्द्रीय अनुसन्धान आयोग समेतको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले आरोपित थापामाथि छानबिन र अनुसन्धान प्रक्रिया अगाडि बढाउने निर्णय गरेको थियो। केन्द्रीय अनुशासन आयोग मार्फत छानबिन प्रक्रिया अघि बढेको जानकारी दिएको थियो। तर अनुशासन आयोगका प्रमुख डाक्टर भरतमणि देवकोटाले थापामाथि लागेको आरोप पुष्टि हुने खालका कुनै पनि प्रमाण नभेटेकाले तत्कालका लागि फाइल क्लोज भएको बताएका छन्।